हेलो सबैजनालाई सेवा सेवा र अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
नमस्कार सबैजनालाई मेरो भ्लगमा भन्ने होइन,
अनि हामी चाहिँ आज 7 दिनको लागि टुर हिँड्दैछौँ।
साल्पा सिलिचुङको यात्रा
हामी तिनजना जाँदैछौँ।
हाम्रो बाजेले हेरिराख्नुहुन्छ भन्।
हाम्रो साल्पा सिलिचुङसम्मको हाम्रो टुर हुँदैछ होइन, 7 दिनको। अनि हेर्दै जानु होला हाम्रो टुर कस्तो हुन्छ तपाईँहरूलाई होइन। यहाँ हामी तिनजना छौँ, पछाडि दुईजना, अनि बाजे यहाँ फुपू हुनुहुन्छ, अनि बाजे पछाडि हुनुहुन्छ,
म फुपू पो छु है,
धेरै
अनि यहाँ दाईहरू हुनुहुन्छ होइन।
देखाइदिएन बाजेलाई।
अब हाम्रो जे होस् टुर कस्तो हुन्छ हेर्नु होला अगाडिको भिडियो है त।
राम्रो राम्रो हुन्छ, राम्रो।
ल ल अब चाहिँ हिँड्नुको लागि रेडी हामी तिनजना,
खाली हुन्छ नि त। ल चाहिँ नि अब हाम्रो साल्पा सिलिचुङको यात्रा हुँदैछ चाहिँ नि तिन भाइको टोली है।
तिन भाइ।
चाहिँ नि सामान चाहिँ निकै नै बोकेर हिँड्नुपर्छ, अलिक कभर परिन्छ र लेखाको बाटो। हामी लाग्दैछौँ चाहिँ नि।
गाह्रो हुन्छ।
अब दिनले कसो गर्छ कि डालो जानुपर्छ। अब
अब मौसमले अलिकति च्यालेन्ज हान्नु खोजिरहेछ, अनि त्यही हो, अब हेरौँ कस्तो हुन्छ कन्डिसन।
मौसमले अलिक च्यालेन्ज हानिरहेछ होइन।
ए म त नि आइहालेँ।
ल जाम, ल जाम, ल लाग्यो, ल ल गएकै बाजे।
ल हामी लाग्यौँ अब, ल हिँडेको है बाजु हामी।
ए हुन्छ बाजे।
पाल त बोक्नै पर्छ होला यार।
अब चाहिँ हामी दोबेला आइसक्यौँ होइन। अनि हाम्रो आज बसाइ भनेको चाहिँ साप्सुदापमा हुन्छ होइन। अनि हामी घरबाट 2 बजी हिँडेको, त्यही भएर हाम्रो बसाइ भनेको साप्सुदाप त्यता छेउछाउ हुन्छ। अनि भोलि चाहिँ टक्क हाम्रो कहाँ पुग्ने योजना छ भने मयङ मेरुङ, भोलि हाम्रो टक्क मयङ मेरुङ पुग्ने ऊ छ योजना। अनि त्यही हो, अब ठाउँहरू कस्तो छ होइन, अनि अब लेकको ठाउँ राम्रै हुन्छ, कस्तो छ यसो हेर्नुको लागि तयारी बस्नुहोस् होइन।
हामी दिनै पछिको अपडेट गराउँदै जानेछौँ हामी, हेरिदिनु होला हाम्रो गाउँले
दिनै पछिको अपडेट गर्छौँ, ल हेरिदिनु होला। अनि गाउँले भ्लगलाई सपोर्ट पनि गर्नु होला है।
तपाईँले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।
त्यही हो,
हामी जाँदैछौँ।
जाँदैछौँ हामी टक्क तिन भाइ, ठिक छ, तिन भाइ जाँदैछौँ।
त्यति तले त पुरै देखाउँदै देखाउँदैन खान्छ, यसरी काटेर हाल्नु हुन्छ बोलेको चाहिँ
अनि काटेर ट्याक्क कस्तो देखिरहेछ है मलाई थाहा, त्यो पनि भन्नु होला।
दामी छ।
अनि टोलीहरू चाहिँ यता छ, हाम्रो टोलीहरू यता हिँड्दैछ ट्याक्क अगाडि। यता दाइलाई चाहिँ ट्रेकिङ हिँडे जस्तो टक्क दामी देखिदिरहेछ क्या है। यहाँ अगाडि चाहिँ अगाडि पनि दाइ नै हो। हामीलाई भन्दा अझ दाइलाई चाहिँ बेस्ट देखिरहेछ। होस् त्यही हो, अब हेर्दै जानु होला हाम्रो टुर कस्तो लाग्छ तपाईँहरूलाई है। ल ल अब हामी चाहिँ टक्क लाएर के पो बासुङको उकालो जाँदैछौँ तिनजना। अनि यहाँ चौतारामा बसिरहेको छौँ टक्क लाएर। ल पछाडि सामान भएको टुरको सामानहरू होइन, त्यही हो। अनि टक्क अब यहाँ यो हामी बसेको ठाउँदेखि यस्तो उता पारिपट्टि कस्तो देखिन्छ हेर्नु, कालो देखिने रहेछ यार। कालो नदेखेको चाहिँ दामी हुन्थ्यो, दामी छ क्या ठाउँ चाहिँ। अहिले चाहिँ दामी देखियो, अहिले चाहिँ ब्राइटनेस पऱ्यो क्या, त्यही भएर अलिक कालो भयो। अनि अब साप्सुदापसम्मको मात्र हाम्रो आजको होइन, भोलिदेखि चाहिँ अनि टक्क उता मयङ मेरुङ हो होइन, चार भाइको, चार भाइ त होइन तिन भाइको। फोटो चाहिँ होइन।
लाइक गाइज, अब टक हामी चाहिँ मेन रोडमा निस्किसकेको छौँ अलिक ड्याक पाराले। हाम्रो पछाडि हाम्रो यात्रा
हाम्रो यात्रा साल्पा सिलिचुङको हो।
ओ यता पारा
हामीहरूको यता छ सरकार।
यस हिँड्यो हामी केटा, हिँड्यो।
के पो सिलिचुङसम्मको यात्रा, तर घरदेखि हिँडेको एक घन्टा भएको छैन, यहीँ मस्किसक्यो। ढाडको हालत चाहिँ खत्तम भइसक्यो, ढाडको हालहरू सब गइसक्यो। हाम्रो गाउँको मेन रोडै हो यो गाउँ, हाम्रो गाउँ चाहिँ होइन यो फेरि।
मध्य पहाडी लोकमार्गबाट हामी सिधै उकालो लाग्दैछौँ। नि बाटो छ धेरै,
अब उकालो बाटो लाग्यो है त।
बाटो छ धेरै।
टोलीहरू चाहिँ निक्लिँदैछ दुईजना। पानी परेर ओभर टाइम खाइदियो होइन। आज हामी साप्सुधाप पुग्ने भनेको आज साप्सुधाप पनि नपुगिने भयो, पानीले गर्दाखेरि पुग्नु गाह्रो भयो। आज अब दाइको माउलोतिर बसाइ हुने भयो। यहाँबाट देखिने ठाउँ चाहिँ यस्तो रहेछ है, दामी देखिँदो रहेछ है। पानी परेर बिजोग बनायो है, गाह्रो छ।
गाह्रो छ यार।
हाम्रो चाहिँ आज साप्सुधाप पुगेर बस्ने प्लान थियो, अनि अब पानी परेर टाइम मिलेन, त्यही भएर जानु सकेन। अनि यता दाइको माउली घर बसाइ छ।
बसिरहेछ केटा।
अनि यहाँ टक्क एरी चाहिँ मस्त लोकल भाले बनाउँदैछ।
अझै मर्दैन यार, मारेकै घन्टा हुँदैछ।
उता मामा हुनुहुन्छ, यता दाइ, अनि यता बुन्नु। ल अब हाम्रो आजको बसाइ चाहिँ यही भयो, साप्सुधाप भएन। साप्सुधाप चाहिँ अब भोलि बिहान हामी पुगेर देखाउँछौँ। ल हेलो सबैजनालाई गुड मर्निङ। र हामी चाहिँ यहाँ कान्छा दाइको माउली घर बसेका थियौँ। अनि अब हामी जानुको लागि फेरि रेडी छौँ होइन, तिनजना। अनि यहाँ हिजो चाहिँ हामी साप्सुधाप पुग्ने भनेर सोचेका थियौँ, अलिक पुग्न सकिनँ। अब साप्सुधाप चाहिँ अहिले हामी लगभग कति 6 बजे छ, 6:30 हुन आँटेछ, 8 बजी पुग्छौँ होला। निकै छ बाटो साप्सुधापको पनि यहाँबाट। अनि साप्सुधाप पुगेपछि कस्तो छ साप्सुधाप देखाउनेछौँ। ल हाम्रो टोलीहरू चाहिँ यता रेडी छ टोली।
ए रेडी छ टोलीहरू एकदम
ओइ अर्को कहाँ गइस है?
रेडी।
अर्को यहाँ पर छ गुजुल्ठे। गुजुल्ठे ओइ गुजुल्ठे द गुजुल्ठे नि।
लातले then
ल हाम्रो टिमहरू चाहिँ लाग्नु थाल्यो, हिँड्नु थाल्यो।
लैजाऊ,
ल फुपू गएको है माइजू, हजुर माइजू।
लातले then. हजुर लातले हान्न। ल केटा हिँड्यौँ हामी।
ल दिप्सन
बाई पुन्टी, बाई बाई।
गएको ल दिप्छु। ल ल हाम्रो टोली लाग्यो, हाम्रो 7 दिनको यात्रा सफल होस्, हाम्रो 7 दिनको यात्रा सफल होस् भन्न चाहन्छु है। आफूले आफैलाई के होस्, लेक चाहिँ नलागोस् त्यति हुन्छ, लेक आएको भने साह्रो परिन्छ। त्यही हो। अनि यो दाइको माउली घरदेखि यतापट्टिदेखि पनि उता डोल्पा साइड, यो माथि के पो भन्छ दाइ, बलुङ साइड पनि दामी खावडो है, कस्तो दामी देखिदिरहेको रहेछ कि।
बलुङ बलुङ माथि खावडाँडा तल पर्छ त्यो।
हाम्रो त यता उँधो पर्छ, हाम्रो त खासै देखिँदैन। ट्याक्कै यता उँभो चाहिँ खावा डाँडा बलुङतिर चाहिँ यस्तो दामी देखिदिरहेको रहेछ। ल अब हामी चाहिँ बसुङको टप डाँडामा निक्लिसक्यौँ होइन, गाउँ छोडिसक्यौँ बसुङको। टक्क दुईजना अगाडि जाँदैछ है, साथी छ। यो अब बसुङको डाँडामा निक्लिसक्यौँ है। अनि यस्तो छ ठाउँ है, टक्क आएर। अनि त्यही हो चौतारो दामी छ यहाँ, चौतारो नि हेर्नु सक्नुहुन्छ है, यो बसिरहेको छ। अनि बिहानी पख घाम हेर्नु सक्नुहुन्छ, टक्क बादल अनि घाम। अनि त्यही हो। अनि एउटा कुरा यहाँ बसुङको यो हुन्छ नि फुटबल ग्राउन्ड यहाँ छ। ठाउँ पनि दामी छ क्या, अब चौर पाखा धेरै छ होइन। अनि अब त्यो कालो चाहिँ निक्लियो है, के भएर यस्तो भयो भन्नुपर्दा चाहिँ फ्ल्याक्स पर नि त कालो आयो। अनि बसुङको फुटबल ग्राउन्ड चाहिँ यहीँ छ, हेर्नु सक्नुहुन्छ, दामी छ ग्राउन्ड। यही है ग्राउन्ड चाहिँ फेरि बसुङको। यो चौर भनेर सम्झिनु होला नि, चौर त यता बस है, यस्तो छ ठाउँ, दामी देखिदिरहेको रहेछ है यो बाटो, कस्तो दामी हेर्न सक्नुहुन्छ ट्याक्कै। हर्च यति गर्नुपर्छ है। यस्तो यो बाटो त के हो र, अझै योभन्दा अझ अखा अखा ठाउँ हेर्नु अझै बाँकी नै छ तपाईँहरूले र हामीले है। हाम्रो अब साल्पा सिलिचुङसम्मको टुर छ, अब त्यहाँसम्मको हेरौँ कस्तो छ ठाउँ, कस्तो छ त बाटो होइन, त्यो भित्र त्यो छेउछाउको सुन्दरता कस्तो छ त्यो पनि हेर्नुपर्छ हामीले है। छिटो आउनु पऱ्यो है दाइ। यस्तो देखिन्छ यताबाट चाहिँ ठ्याक्क। ल अब चाहिँ हामी साप्सुधापको उकालो जाँदैछौँ, उँभो डाँडा कटिसक्यो र यो बाटोमा गुराँसहरू रहेछ क्या, गुराँसको फुल रहेछ है, हेर्न सक्नुहुन्छ है। दाइहरू चाहिँ यहाँ माथि जाँदैछ टक्क। अनि त्यही हो, कति टाइम लाग्छ अब त्यो चाहिँ थाहा भएन। माथि साप्सुधाप पुग्ने गाह्रो भयो। अब चाहिँ अलिक सिँढी आइयो साप्सुधापकै। घोडा खै, घोडा सर्ने नि होइन, घोडा हेर्नु सक्नुहुन्छ। आएर लात्तीले पाका दिए,
घोडा घोडा
कस्तो दामी
निकै राम्रो रहेछ।
घोडा देख्नु
ए घोडा
एउटा रहेछ यहाँ।
पक्र न, चढेर जाऊ।
लाठीले त यहीँ पुग्नु वाइ कता बिग्रायो।
ओइ म कहाँ छु?
ओइ भाइ हान्दै भयो,
दामी है रुखहरू चाहिँ।
दामी छ,
जुन काट्दै गयो कि एकपट्टि
हान्छ कि अहिले त
गरेकै हुन्छ नि।
हुन्छ नि त।
कोही गन्धले पो आएको हो।
ल अब हामी चाहिँ जायौँ यहाँ घोडालाई नुन दिन आँट्यौँ।
ल आइज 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 ल आइज आइज आइज।
ल अब चाहिँ हामी यो साप्सुधाप जाने गेटमा आइपुग्यो हामी चारजना।
कत्रो
ल हिँड्दैछ साथीहरू टक्क टक्क है।
यसरी हेर्दै हिँड्दै
अनि यता म पनि छु। ठाउँ यस्तो छ है। अनि झोला दुइटा बोकाइ छ मस्त।
मान्छे माथि छ र त्यस्तोहरू किराँतको पूजा होइन।
अनि अब डाँडाकाँडा यता खासै गुराँस रहेन रहेछ, गुराँस चाहिँ यता हल्का पाउने रहेछ। अनि माथि साप्सु ढापमा चाहिँ गुराँस ओभर दामी फुलिरहेको रहेछ है। साप्सुको गेट यो हो, ट्याक्क हिँड्नु थाल्यो, दामी छ ठाउँ। ल यो फुल हो कि के हो यो, यस्तो मजाको देखिने यो
कुन चाहिँ यो पनि फुल हो नि मुला।
कुन फुल हो यो? साथीहरू पानी खाँदैछन्। अनि यता गुराँस फुलिरहेको रहेछ तर नदेखिने रहेछ।
चिमल हौ,
चिमल है यो, चिमल भन्दो रहेछ है त्यसलाई। यस्तो छ ठाउँ, सट्ट
पानी माथि छ त
चिमल फुलिरहेको रहेछ यहाँ हल्का, देखिँदैन तर ठिकै छ, नदेखियोस्। म माथि साप्सुधाप पुऱ्याएर देखाउँछु यस्तो दामी फुल, यस्तो छ ठाउँ।
साप्सुधाप चक उकालो चढाइ हुँदैछ, झोलै बोकाइ छ, भोकले मर्ने बेला भयो गाइज। ला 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 ला
हालत कस्तो छ हालत?
त्यसको हालत मलाई चाहिँ बोल्नु सकेको छैन।
चिमल देखा, चिमल साथी ओइ
हँ
भिडियो नगर ल, यसो गर न, यसो अलिकति एकछिन अडाइदिए ल।
हेर्न सक्नुहुन्छ है साथी हो, चिमल यताको चाहिँ झरिसकेछ। अनि उता हल्का राम्रो छ होइन। यहाँ अघि फेरि दिन खुल्ला भएको थियो, अहिले फेरि कुहिरो लागेर हुस्सु भइरहेछ होइन।
अहिले धुम्म भयो, यस्तो भइसकेको छ यार
ठिकै छ, त्यो पनि अब लेकको बाटो यस्तै त हो, देखिरहेको छ होइन।
मौसम। साप्सुधाप बल्ल बल्ल टेकिँदैछ 9 बजीतिर।
फाइनली हामी साप्सुधाप आइपुग्यो।
कतिखेर पुग्ने? यहाँ फुलेको रहेछ दामी।
देखिन्छ मजाले नि है,
यस्तोमा हिँड्न हिँड
देखिन्छ मजाले, देखा त
देखा कि नदेखा नले के को मतलब, हिँड्न।
हिँड्दिनँ।
देख्न सक्नुहुनेछ हाम्रो साप्सुधाप, साप्सु खोलाको शिर साप्सुधाप,
हाम्रो साप्सुधाप देवीथानको साप्सुधाप देख्न अलिकति माथिल्लो खोले देखिन्छ गुरा चिमल।
गुलाबको फुल होइन चिमल।
लेक हिँड्नुको मजा फाल्टै छ क्या यार होइन। ट्याक्क
हिँड हिँड हिँड्न भनेर कस्तो दामी भिडियो।
Come on baby, come on.
ए पोखरी त सुकेछ यहाँको त। हामी पहिले आउँदाखेरि चाहिँ मर्निङतिर जाँदाखेरि चाहिँ यहाँ बसेको थियौँ है, यो गोठमा माथिबाट। पोखरी सुकिसकेछ। हाम्रो मामा दाजुभाइ
हजुर नमस्कार। के छ हजुर? धेरै पछि पो भेटघाट भयो हजुर, चिन्नुभयो कि होइन? हजुर हजुर, कति बेला
है हाम्रो ग्याङहरू
नम्बर मिस्टेक हो, यहाँ आएको छैन।
है धोती बिहारी साला।
Good छ। ल अब चाहिँ हामी यहाँ ठ्याक्क देवधान अगाडि गेटमा आइपुग्यौँ। यहाँ दुईजना अब जाँदैछ पूजा गर्न, जाउँ सबैजना।
होइन नि, त्यसरी हुन्छ। तँलाई पोका गरेर बनाउनु एउटा पखेटाले खाएर जान्छ त नगर्नु हुन्छ त।
ए कोल्पा
कता गरेर जाने?
अनि यहाँ पुजारी चाहिँ अब मामाहरूकै भाले अनि यसो हानिरहेको छ, यता अगाडि अठाइरहेको छ,
ल खै हजुर, अब कति दिनमा आइपुगिन्छ? यताबाट होइन त चढाउँदै जानुपर्ने।
हजुर, जयपतिबाट चढाउने गरेको छ हजुर। हजुर, सुरु जयपति, अनि सिकारी, अनि जलादेवी, अनि दुधकुने देवी, यस्तो गर्ने चलन छ है हजुर। पुर्खाले गरिदिएको
पूजा गर्दैछ है टोलीहरू।
बत्ती नबाली छोडिजाँदा हुन्छ मा?
होइन, बाल्नुपर्छ राजा, बाल्नु नबाली छोडेको त के हो त, बाँच्न ठाउँ
बाल्नु
यहाँ माथि हुन्छ।
है त, उहाँको लागि बालिदिनुहोस् न। बाती बालिदिनु,
बत्ती त बाल्नै पर्छ नि भान्जा, खोइ लाइटरले त राम्रो।
बातीहरू गरेर यता यता कता गरिदिनुहोस् न,
यहाँनिर बाल्यो हामीले कस्तो उँभो ल्याउनु बिर्सेको के?
ए
बाल्नु चाहिँ बालिदिनुहोस्।
ओइ यतापट्टि देख्न पनि मिल्छ। मस्त।
धुप पुगेन भने राजा चल्छ है, चल्छ, किनभने देउता थानमा ल्याइसकेपछि उहाँकै लागि हो कि सबै चल्छ।
छ
हे परमेश्वर, तिमी साप्सु हो परमेश्वर, तिमी साप्सु हेर पन्थौदेखि तिमी विश्वाससम्म भोग खाने हो तिमी। हेर परमेश्वर, तिमीलाई हेर परमेश्वर, नौसिंहे सुन पङ्खी ल्याएको छ, यो भाकल हो परमेश्वर। सन्त सुविस्ता गराइदिनुपर्छ, आत्मा सुख शान्ति दिलाइपर्छ, छोराछोरी लाला बाछामा धन सम्पत्तिमा रखल गरिदिनुपर्छ। हे परमेश्वर, तिमी साप्सु हो परमेश्वर, तिमी सत्ययुगमा उत्पन्न भएको हे परमेश्वर मानेको छ। हेर परमेश्वर, तिमीलाई सुनपाती भैरौपाती गरेको छ, तिमीलाई ध लिङ्गो सिन्दुर गाजल गरेको छ हेर परमेश्वर, सुख शान्ति दिलाइदिन्छ, आत्मा सुख शान्ति दिलाइदिनुपर्छ हे परमेश्वर। यो भाकाल हो परमेश्वर। हे परमेश्वर, तिमीले जस्तो चिताएछ तस्तो गरे हुन्छ। तिमी जहाँ छौ त्यहाँ हामीले माग गरेको माग पुरा गरिदिनुपर्छ हेर परमेश्वर। तिमी हे परमेश्वर 5 ठाउँदेखि तिमी विश्वास सहेकोसम्म बलि खाने हो परमेश्वर। हे परमेश्वर, तिमी सत्ययुगमा उत्पन्न भएर हे परमेश्वर तिमीले भन्छ त मानेको हेर परमेश्वर, देशी परदेशी सबै सुख शान्ति गर्नु त आठौँ गरह नौ गरह दिन 10 गरह उल्का भामारीहरू सबै पर हटन गराइदिनुपर्छ। रक्त खड्को जेमा खड्को पर हटाइ गरिदिनुपर्छ हेर परमेश्वर। गर्नुपर्छ तिमीले हेर परमेश्वर 16 5 दिने रोग रागहरू आएको छ हेर परमेश्वर। तिमीले हेर परमेश्वर बेसन मेसन सबै पर हटाइदिनुपर्छ हेर परमेश्वर। हातमा सुख शान्ति दिल हाम्रो के हो हे परमेश्वर, गल्ती भए क्षमा गरिदिनुपर्छ हेर परमेश्वर।
म पाती चढाइदिन्छु। हुन्छ,
तिमीले हेर परमेश्वर नौसिंगे सुन पङ्खी तिमीलाई ल्याएको छ हेर परमेश्वर, जस्तो छ त्यस्तो बुझिदिनुपर्छ र तिमीले दिनुपर्छ हेर परमेश्वर। तिमी जय गराइदिनुपर्छ हेर परमेश्वर। तिमीले हेर परमेश्वर, हे परमेश्वर तिमीलाई नौसिंगे सुन पङ्खी ल्याएको छ हेर परमेश्वर। यो भाकाल हो परमेश्वर, तिमीले जय गराइदिनुपर्छ हे परमेश्वर। सतयुगदेखि मानि ल्याएको हेर परमेश्वर, कलियुगमा मानिँदैछ हेर परमेश्वर। तिमी सुख शान्ति दिनुपर्छ।
पाती छैन, फुल पनि छैन।
यहाँ छ त पाती।
यता चाहिँ हाम्रो को को हो?
यो ऊ डम्बर चिन्नुहुन्छ? डम्बरको छोरा। यता चाहिँ तल
के पर के पर छोरा त हाम्रो दाइ भन्छ, भतिज पर।
भतिज भन्दा पनि भयो, मबाट भान्जा भन्दा पनि
भान्जा ल, सबैको भान्जा
अब त्यही हो।
मैले हुनु चिताको पुगोस्
यो चाहिँ ऊ तल थाम्बिरको भाइ। थाम्बिर त चिन्नुहुन्छ नि?
भाइ भनेपछि के पर्छ?
थाम्बिर भन्दा म भतिज नि। ल यहाँ ल कान्छ होइन तिमी?
पाती हजुर कान्छु।
धेरैमा भेटघाट भयो त, कता हुनुहुन्छ?
मलाई चिनेन पहिला बाख्रा गोठालो गरेको। त नि खतम हुँदैन।
ल अब दाहिने घुम्नु पर्ने गरेर घुम्नुको लागि सुरु।
त्यही गराएर अहिले भए पनि अहिले कालो लाग्छ।
सट्ट जाने, सट्ट आउने, सट्ट घुम्ने, सट्ट जाने होइन। रेडी?
यो बाटो पनि पछाडि जान्छ। तपाईँ आउनु
टक्क यहाँबाट यस्तो दिएर गर्दा त दामी। ल
राखोले भन्छ पुर्खा त पुर्खा पुर्खा पो हुन्छ भन्छ, त्यसो नगर न भन्नु तपाईँले
पासुन के होइन विधि सिधि अब मेरो त तपाईँले भान्जा भएको होइन।
यता हाम्रो मामाले लेख्नु भएको क्या पूजा
कान्छ कता हो केटो?
भन्दैछ।
ओ कान्छ दाउरा लिन, दाउरा लिएर आऊ त तलबाट।
होइन नि कान्छ, त्यो मैले भनेको कामले गर्दा त त्यो हिरा र पखेरा काटेर प्रसाद खुवाइपठाउ त पर ऊ आगो बाल्दैछ कि मनधनमा गोठमा।
अच्छा।
मामसाम त्यहाँ पकाउँदैछ।
ल।
हुन्छ मामा। यता देखाएर मजाले ओइ, अलि मजाले देखा सबैलाई।
तर अलि ढिलो हुने भयो हजुर हाम्रो।
मलाई त कस्तो पुर्के पो देखिदिरहेको रहेछ।
त्यति हात हल्ल्याउनु, त्यति हात हल्लाउनु देखाउनु लाग्यो।